आजको दिन परमेश्वर र मानिस चाहिँ नि अलग भयो भने चाहिँ उसको तडपाइ सुरु हुन्छ, डिएक्टिभ हुन्छ। यदि मान्छे चाहिँ एक्टिभ हुनु हो भने नि पवित्र आत्मा परमेश्वरसँगको सम्बन्धमा जोडिरहनुपर्छ, जोडिरहनुपर्छ। पवित्र आत्मा परमेश्वरसँग तपाईँ म जति जोडिन्छ हामी त्यति धेरै एक्टिभ हुन थाल्छौँ, हो। अनि माटो र बार बिरुवा कहिले खाएको काँक्राहरू बिहाहरू हुन्छ नि होइन, चौरी परेको जस्तो लाग्छ हाम्रो हिसाबमा चाहिँ मरेको, तर त्यो भित्र अझै त्यसको हुँदो रहेछ, भाग हुँदो रहेछ, मरेको हुँदैन रहेछ नि त खासमा त। अनि पहिला आमाले यसो गाउँघरमा रोप्नुहुन्थ्यो, कस्तो सुक्खा माटोमा। अनि मलाई लाग्थ्यो आमाको त छ्या यस्तो बुद्धि पनि छैन हौ जस्तो लाग्थ्यो, हरियोको रोप्ने हो त, मरेको चौरी परेको रोप्ने हो। तर पछि त फेरि त्यही माटोमा हामीले मरिसकेको भनेको बिउ नै मजाले हर्ती हरियो भएर आउने होइन, उम्रेर आउने, त्यसले फलहरू दिने। त्यति बेला मैले बुझ्थिनँ, तर अहिले बुझ्छु कि माटो र बिउको बिचमा पनि एउटा घनिष्ठता परमेश्वरले राख्नु भएको रहेछ होइन। जब माटो र बिउको घनिष्ठता चाहिँ बढ्न सुरु हुन्छ होइन, त्यो एउटा मरिसकेको हो भनेर मान्छेले सोच्दा सोच्दै पनि माटोभित्र त्यो पर्छ नि, अनि त्यसले चाहिँ फेरि पनि जीवन दिन सक्ने क्षमता छ, किनभने त्यो माटो र बिउको सम्बन्ध छ नि, घनिष्ठता छ। त्यसरी नै परमेश्वर पवित्र आत्मालाई हामीलाई यस संसारमा यस कारणले उहाँले हाम्रो लागि दिनुभयो पवित्र आत्मा परमेश्वर, ताकि उहाँका छोराछोरी चाहिँ नतडपोस् नमरोस् भन्नको लागि। जब हामी चाहिँ पवित्र आत्मा परमेश्वरसँगको सम्बन्धमा जोडिन सुरु गर्छौँ, हामी पनि मौलाउन सुरु हुन्छौँ, हरियो भरियो देखा पर्न सुरु गर्छ। तपाईँ र मेरो जिन्दगीमा फलहरू लाग्न सुरु गर्छ। हाम्रै फाइदा छ नि पवित्र आत्मासँगको सम्बन्धमा जोडिरहँदाखेरि, उहाँसँग बोलिरहँदा हाम्रो फाइदा छ भने किन नगर्ने? मैले आज तपाईँलाई भनेको होइन। केटा र केटीको पनि सम्बन्ध हुन्छ नि, घनिष्ठता छ नि, तपाईँले याद गर्नुभएको? एउटा केटा र केटी हेराहेर गरिबस्यो भने, बोलचाल गरिबस्यो भने, मेसेज पठापठी गरिबस्यो भने के हुन्छ भन्नुहोस् त? अचानक एक्टिभ हुन थालिहाल्छ। याद गर्नुभएको? अनि हाम्रो चाहिँ भनाइ कस्तो हुन्छ, के साह्रो चम्केको, सुन्नुभएको छ? के साह्रो चम्केको होइन, एक्टिभ भएको अरे त्यो। अनि नि हुनुपर्ने ठाउँमा चाहिँ त्यो एक्टिभ भएन र अर्को ठाउँ एक्टिभ भयो भने घरकोहरूलाई डिएक्टिभ बनाइ पठाउँछ अरे। कुरा बुझ्नुभयो हो? श्रीमान श्रीमती एक्टिभ भएर बसिरह्यो भने नि आशिष हुन्छ, त्यो उन्नति हुन्छ, समृद्धि हुन्छ। घरकोलाई चाहिँ डिएक्टिभ बनाएर बाहिरकोसँग एक्टिभ भइबस्यो भने घरको डिएक्टिभ हुन्छ, त्यहाँबाट फेरि समस्या परिआउँछ। मान्छे मान्छेको बिचमा त परमेश्वरले नि त्यस्तो घनिष्ठता, एउटा माटो र बिउको बिचमा त घनिष्ठता राख्नु भएको छ। माछा र पानीको बिचमा चरा चुरुङ्गी न, म पहिला यस्तो लाग्थ्यो माथि उड्दै गरेको चरा बिचरा कहाँ बिसाउँछ होला है आज फुच्चेमा, अनेक अनेक सोचिहिँड्थेँ कि मैले। आकाश गर्जिँदै गर्दाखेरि माथि चाहिँ के के चाहिँ ठोक्यो होला भन्ने लठुवा त हो, पानी पर्दा कत्रो भाँडा छ हौ माथि घोप्ट्यो भन्ने लठुवा। अब म त हरेस लाग्दो हो नि संसारको लागि हो भने त। अनि चरा चुरुङ्गी उड्दा पनि टेन्सन पो लाग्थ्यो कहाँ बिसाउँछ यिनीहरूले भनेर। झन् गौँथली उड्यो कि पुरा पिर लाग्थ्यो, आम्मामा यसले कति गलिसक्यो होला। खासमा त त्यो height one time take up गर्नु मात्रै गाह्रो रहेछ नि। परमेश्वरले हावासँगको सम्बन्धमा बनाउनु भएको रहेछ नि त चराचुरुङ्गीलाई त, त्यो भित्र उनीहरूको सम्बन्ध र घनिष्ठता छ। त्यसरी नै प्रभुले भन्नुभयो मानिस र म पवित्र आत्मा परमेश्वरको बिचको पनि घनिष्ठता छ। जति धेरै सम्बन्धमा हामी रहन्छौँ त्यति धेरै तपाईँ र म एक्टिभ हुँदै जान्छौँ। किनभने यो क्रिस्चियन जीवन चाहिँ डिएक्टिभ हुने होइन है, अझै धेरै एक्टिभ हुने। र आजको यो वर्ष हामी आउँदै गर्दा तपाईँ जतिजना आत्मा र वरदानले भरिनु भएको छ, हाम्रो प्रार्थना र सपना चाहना यो हो, अर्को पालि भेट हुँदै गर्दा यो वरदान सपना सेवकाई अभिषेकहरू अझै बढेर जाओस्, अन्य भाषाहरू बढेर जाओस्, यो हाम्रो प्रार्थना हो। अघि सरले पनि भन्दै हुनुहुन्थ्यो 12 12मा मात्रै नबसोस् है भन्दै हुनुहुन्थ्यो प्रमोद सरले, 13 14तिर पनि जाओस् भन्दै थियो। हो, कसैको त फेरि अन्य भाषा 12 12 मात्रै हुन्छ अरे, 13 14 हुँदैन अरे। हो, अझै बढोस्, हाम्रो प्रार्थना यो हो। ल बढाउँ हामी, हाम्रो परमेश्वर त बढ्ने, we are going generation भन्छ, people who will go they will grow भन्छ। हामी चाहिँ बढ्ने पुस्ताहरू। मैले तपाईँलाई अघिदेखि भन्दैछु, हामीले एक कदम चाल्दै गर्दा पवित्र आत्माले हाम्रो लागि अझै धेरै कदम चाल्नुहुन्छ। एकचोटि कुरै नबुझी ताली बजाउन अनि भन्छु, दामी कुरा भन्नु मन लाग्यो। हाम्रो परमेश्वर चाहिँ यस्तो पनि हो नि त, गत्ती छाडेर लत्तै छाडेर ढिट भएर बस्नेलाई उठ कि उठ, झकझकाएर होसमा लिएर पानी छम्केर गरिबस्नुहुन्न हाम्रो परमेश्वर। कोही कोही बेला त बुझेर जानेर पनि लत्ता छोडाइ हुन्छ नि त, गति छाडाइ हुन्छ। तर नि त्यस्तो व्यक्तिलाई उठ कि उठ भनिरहने परमेश्वर पनि होइन। तर सके नसके हिँड्छु नि हौ, उठ्छु नि हौ भन्नेलाई उठाउनु चाहिँ फेरि उहाँले सक्नुहुन्छ। सके हिँड्छु भन्नेलाई मजाले डोराएर हिँडाउन चाहिँ सक्नुहुन्छ। त्यो कारणले गर्दा हाम्रो एक कदमले भोलिको भविष्यलाई फरक ल्याउँछ। त्यो कारणले गर्दा हामीले सत्यलाई बुझेर चाहिँ नि उहाँको वचनअनुसार हामी खडा हुनुपर्छ है। अनि हामीले चाहिँ त्यो कुराहरूलाई पक्रेर यहाँसम्म आइपुग्दै गर्दा प्रभुले अद्भुत कुराहरू गर्नुभयो हाम्रो जीवनमा घनिष्ठतामा रहँदै गर्दाखेरि। हेर्नुहोस् है, बाइबलमा नि धेरै घनिष्ठताको शब्दहरू छ। एक दिन भाइ लाजरस मर्यो, त्यो घरमा, लाजरसको घरमा यीशु दिनहुँ जानुहुन्थ्यो, दिनहुँ जानुहुन्थ्यो। त्यहाँदेखि एक दिन खबर आयो, तपाईँको मिल्ने साथी लाजरस बिमार भएको छ। यूहन्ना 11 अध्यायको घटना भन्दैछु, नहेरौँ। अनि यीशुले त यो खबर सिकिस्त बिमारी छ भन्ने खबर पाएर त झन् साह्रै यीशु त उता उतै लाग्नुभयो। हाम्रो हिसाबले भन्दा यीशुले कप्टी गरेको हो, होइन? अरू राम्रो हुँदा, सन्चो सुविधा हुँदा चाहिँ आइबस्ने, बिमार परेको बेला जुन समय चाहिँ यीशुको जरुरत थियो त्यति बेला नआउनु भनेको चाहिँ के हो? एक हिसाबले त कप्टी गरेको जस्तो हुन्छ नि त। तर अनि स्वर्गले पनि कोही कोही बेला ढिलो गर्छ, स्वर्गले ढिलो गर्छ। अनि शैतानले पनि कोही कोही बेला हाम्रो जीवनको काम नहोस् भनेर ढिलो गरिदिन्छ। तर त्यो डिलेलाई चाहिँ हामीले डिस्ट्रोय गर्नुपर्छ। तर कसै कसै डिले चाहिँ डिभाइन डिले हुन्छ, त्यो चाहिँ स्वर्गले पनि ढिलो गर्छ। तर स्वर्गले ढिलो गरेको चाहिँ हाम्रो लागि फाइदा हो, फेरि फाइदा हुन्छ अझै परिपक्वतामा लानको लागि, हाम्रो विश्वासलाई बलियो बनाउनको लागि। त्यो दिन मार्था र मरियमको भाइ लाजरस बिमारी हुँदा नगएको चाहिँ स्वर्गले ढिलो गरिदिएको। ज्वरो आएकोमा निको पारेको भए फेरि पनि उनीहरूको विश्वास त्यति नै अलिकति बढ्थ्यो होला, फेरि सेलाएर जान्थ्यो, होइन? तर त्यो घरमा चाहिँ नि यीशु ख्रिस्ट जानु भएन। अनि मरेको 4 दिनपछि जाँदै गर्दा चाहिँ मार्थासँग भेट भएको हो नि त। मार्था चाहिँ बिचरा प्रभुको उपस्थितिमा अलिक कम्ती बस्ने, तर यीशुको लागि चाहिँ ऊ खट्ने, यीशुसँग चाहिँ अलिक कम्ती बस्ने। हाम्रो जीवन चाहिँ यीशुको लागि भन्दा पनि यीशुसँग बसेको चाहिँ उहाँले मन पराउनुहुन्छ है, होइन? बिजी फर गड र बिजी विथ गड भन्छ नि। यीशुको लागि भन्दै गर्दा पनि यीशुसँग बस्यो भने चाहिँ प्रभु खुसी हुने हो। चेलाहरूलाई छान्दै गर्दाखेरि मर्कुसमा यसो भन्छ, उहाँ आफूसँग रहनलाई, सुसमाचार सुनाउनलाई र भूत आत्माहरू धपाउनलाई यीशुले छान्नुभयो चेलाहरू भनेको छ मर्कुसमा, होइन? मर्कुस 3-4 अध्यायमा तपाईँले त्यो घटनालाई पाउनुहुन्छ। मलाई चाहिँ के लाग्छ भन्दै गर्दाखेरि चाहिँ यीशुले चाहिँ आफ्नो चेलाहरूलाई पनि उहाँसँग रहनुहुने भनेपछि हामी चाहिँ उहाँसँग धेरै बसेको उहाँ चाहनु हुँदो रहेछ क्या, उहाँसँग बसेको। अब म मार्था र मरियमको कुरा अलिकति गरेर अन्त गरिहाल्छु है त। मार्था र मरियमको घरमा चाहिँ यीशु ख्रिस्ट मरिसकेर जाँदै गर्दाखेरि चाहिँ यीशुको उपस्थितिमा अलिक कम्ती बस्ने चाहिँ मार्था हो नि त। अब यीशुसँगको सम्बन्ध र उपस्थितिमा कम्ती बस्ने चाहिँ काँचो काँचो हुन्छ अरे नि त फेरि। किनभने मार्थाले यीशुलाई घरमा खाना खानु लगेर उल्टा लगेकै पाहुनालाई न्यु खोज्ने भनेको कहाँसम्मको बाटो चाहिँ होला हो? खाना खानु जाउँ यीशु भनेर लाने चाहिँ बिचरा उनी हो। यीशुको लागि गएको थियो, घरमा चाहिँ यीशुसँग बस्ने भेटायो। फेरि मरियम चाहिँ यीशुसँग बसिरहने, अनि पाहुनालाई सानो थर्काएको छैन त हौ मार्थाले, म मात्रै काम गरिबस्नु, मरियमले त सघाउँदैन, बसेर सुनि मात्रै बस्छ त, पाहुनालाई चाहिँ फेरि किन भन्नु, अब हामी भए त नखाइ आउने हो नि त, होइन? अनि यीशुले भन्नुभयो उसले उत्तम भाग रोजेको छ भन्नुभयो। त्यहाँबाट पनि हामीलाई थाहा हुन्छ कि ऊ चाहिँ प्रभुको उपस्थितिमा बस्ने थियो मरियम भनेर, घनिष्ठतामा बस्ने। अनि एक दिन लाजरस मरिसकेपछि 4 दिनपछि यीशु जानुभएको थियो कि त्यो घरमा, फेरि ठक्कै काँचो मान्छेसँगै भेट भएछ, मार्थासँगै भेट भयो। अनि यीशु त्यो ठाउँमा पुगेको मात्रै थियो, सानो थर्काएन यीशुलाई। फेरि यीशुले सोध्नु भएको थियो, लाजरस कहाँ दफनाएको छ? अब त नहेरौँ, कुहिने भइसक्यो, गनाउने भइसक्यो, दुर्गन्ध फैलिने भइसक्यो, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। बिचरा कडाइ थर्काएको हो नि त यीशुलाई। यीशुले भन्नुभयो, होइन हौ, विश्वास गर्यो भने तिम्रो भाइ जीवित हुन्छ, मरेको छैन। मलाई थाहा छ, फेरि बाटो त्यहाँसम्म रहेछ, मलाई थाहा छ जिउँदो हुन्छ पछि पुनरुत्थानको दिन। उसले चाहिँ फेरि पछिको कुरा गर्नु थाल्यो, यीशुले चाहिँ अहिलेको कुरा गर्दै थियो। हो, पछिको दिनमा होइन, पुनरुत्थानको दिनमा होइन, यीशुले अहिले नै भनेको हो, if you believe you will see the glory of God. प्रभुको महिमालाई देख्नेछौ भन्छ, बुझे पो। अन्तमा यीशुलाई पनि एउटा व्यक्ति खोज्नु कर लाग्यो, मरियम कहाँ छ? अब उपस्थितिमा बस्नेले बुझ्छ कि भनेर, मरियम कहाँ छ, बोलाउ त उसलाई। फेरि मरियम आयो। मैले भनेको छु नि, यूहन्ना 11:21 पद भन्दैछु अहिले, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। त्यसपछि फेरि मरियम बोलाएर मरियमले पनि त्यही शब्द भने, यीशु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। 32 पदमा भनेको छ, यूहन्ना 11:32 पदमा, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन मात्रै बोलेको थियो कि मरियमले। यीशुको हृदय व्याकुल भयो, यीशुको हृदयमा हलचल मचिन थाल्यो। किनभने यीशुको उपस्थितिमा बस्नेले बोलेको शब्द चाहिँ नि त्यही शब्द हो, तर के भयो भयो त्यही शब्दले नि यीशुको हृदय पग्लिन थालिगयो। उतापट्टि फर्केर 35 पदमा पुगेर त रुनु भयो उहाँ त। अनि लाजरसलाई फेरि पनि जिउँदो पार्नुभयो। यीशुको उपस्थितिमा नबस्नेले त्यही शब्द बोल्दा अलिक कस्तो कस्तो होला कि, तर यीशुको उपस्थितिमा बसेर बोलेको त्यही शब्द फेरि अर्कै हुन्छ है। यस कारणले गर्दा नि हामी यीशुको उपस्थितिमा धेरै बसौँ, पवित्र आत्मा परमेश्वरसँग धेरै बसौँ। हामी उहाँको उपस्थितिमा बस्दै गर्दा नि तपाईँ र मेरो फाइदा छ। यीशुको उपस्थितिको बसाइले नि तपाईँ र मेरो जिन्दगीलाई फरक बनाइदिन्छ। अनि मलाई यो घटना साह्रो मनपर्छ। अब हामी यो 3 दिनपछि यो ठाउँबाट हामी जाँदै, अब 2 दिनपछि हामी यो ठाउँलाई छोडेर जाँदैछौँ। म पनि भोलि दार्जिलिङ फर्किँदैछु। तर हाम्रो प्रार्थना, तपाईँलाई सुझाव के हो भन्दै गर्दा हामी प्रभुसँग सधैँ नजिक भएर उहाँको उपस्थितिमा हामी बसौँ, हातेमालो गरौँ। हेर्नुहोस् है, यहाँ लाजरस नि बिमार भएको खबर त यीशुले पाएको हो नि, यीशुले पाएको। लाजरस साह्रो बिमार भएको छ, तपाईँको मिल्ने साथी आइदिनु नि भनेर खबर पाएको। तर नि तपाईँले त्यो च्याप्टरमा पढ्नुभयो भने नि मरेको चाहिँ खबर पाएको छैन। तर यीशुले यसो भनेको छ चेलाहरूलाई, जाउँ हाम्रो अति नै मिल्ने मित्र लाजरस चाहिँ सबले मऱ्यो भन्दैछ, मरेको छैन, उसलाई उठाउनुपर्छ, जाउँ भनेको छ। फिल गर्नुभयो यीशुले नि। जब तपाईँ मेरो घनिष्ठता धेरै बढ्नु थाल्छ नि भनिरहनु पर्दैन रहेछ, फिल गर्न थाल्छौँ। त्यो सेन्स गर्ने आयाम चाहिँ अर्कै आयाम है। मैले विवाह गरेको 25 वर्ष भयो, मेरो 2वटा छोराछोरीहरू छ। अनि म मेरो श्रीमतीलाई रिस उठेको अलग्गै थाहा पाउँछु। उसले डाङ डाङ डुङ डुङ ऐना फुटाउनु झ्याल फुटाउनु पर्दैन, यसो हेरेर थाहा पाउँछु के भएको छ भन्यो भने उसले बक्न थालिहाल्छ। उसलाई भोक लागेको छ, ऊ बिमार भएको छ, बिमार भएको बेला आया आया भन्नु पर्दैन, उसको अनुहारबाटै थाहा पाउँछु। उसलाई टेन्सन भएको अनुहारबाटै थाहा पाइहाल्छु म, किनभने 25 वर्षको घनिष्ठता छ नि त, होइन? भनिरहनु पर्दैन रहेछ। मेरो छोराछोरीलाई भोक लागेको म अलग्गै थाहा पाइहाल्छु, तिनीहरूलाई मैले हुर्काएको धेरै वर्ष भइसक्यो नि त। एक्टिङ गरिबस्नु पर्दैन, उनीहरूले मलाई के के गरिबस्नु पर्दैन। परमेश्वरसँग पनि हाम्रो घनिष्ठता छ भने नि कतिवटा कुरो भनिबस्नु पर्दैन रहेछ नि खासमा चाहिँ। परमेश्वरले नै हरेक कुरा फुलफिल गर्दै जानुहुन्छ। त्यो घनिष्ठताभित्र चाहिँ सेन्स हुन्छ के परमेश्वरले गर्न खोज्नु भएको, परमेश्वरले भन्न खोज्नु भएको कुराहरू होइन। अघि उहाँले एउटा कोको कोला पिउने स्त्रीको कुरा गर्नु भने भित्रबाट नखा नखा भने अरे पवित्र आत्माले। त्यहाँ त भरे त अर्कै कुरा मिसाएको थियो अरे। उहाँले भन्नु मलाई साह्रो मजा लाग्यो कि पवित्र आत्मा चाहिँ हामीसँग बोल्नुहुन्छ नि। अगमबानीको कुरा पनि त्यही हो। अगमबानीभित्र चाहिँ नि तपाईँको जीवनमा कसैले अगमबानी गरे अरे, लो जागिर छोड्दे, अत्तालिएर छोडि नहाल्नु होला। तपाईँभित्र पवित्र आत्मा छ नि, उहाँले तपाईँलाई भन्नुहुन्छ अँ यस, भित्रकोले यस गरेपछि मात्रै छोड्नु होला, नत्र त धेरैजना जागिर छोडेर बिजोग पो भएको छ है। उसले चाहिँ कोही कोही बेला चाहिँ मान्छेले भनिदिँदाखेरि मात्रै होइन, कोही कोही बेला मान्छेले के भएर भन्छ थाहा छैन, तर ईश्वरीय अगमबानी चाहिँ नि यहाँकोसँग मिल्छ। फलानासँग विवाह गर, फलानासँग जीवनसाथी रोज भन्यो भन्दैमा तपाईँले विवाह गरिहाल्नु हुँदैन। भित्रको आत्माले चाहिँ तपाईँको अगमबानीको प्रुफ गर्न सुरु गर्छ। यस हो, शान्ति हुँदैछ, आत्माले तपाईँलाई बारम्बार भन्दैछ, अँ त्यति बेला चाहिँ ठिकै छ। हिजो प्रमोद सरले भन्दै हुनुहुन्थ्यो, एकजनाले भन्यो अरे तपाईँसँग चाहिँ मलाई जीवनसाथी चाहिँ तपाईँ नै हो भनेर भन्दैछ, पवित्र आत्माले त्यसो भन्यो भने अरे कि। अनि त्यो केटीले भन्यो म मेरो श्रीमानलाई सोध्छु नि त पहिला भनेर, घरमा बुढो रहेछ भरे त हो। तर नि परमेश्वर पवित्र आत्मा चाहिँ जेन्टल हुनुहुन्छ। हाम्रो ठाउँमा त एउटा अगमवक्ताले कुटाइ खायो, देवर भाउजू बसिराखेको रहेछ, पवित्र आत्माले भन्नुभएको तपाईँहरूको जोडी साह्रो ठिक छ भन्दैछ कि कुच्चो कहाँबाट आयो थाहा भएन अरे। भरे त देवर भाउजू थिएछ नि त। बाइबल छोडेर भागेको एक महिनामा मात्रै बाइबल लग्यो अरे। कोही कोही बेला चाहिँ मान्छेले भावनाले पनि बोली पठाउँछ, तर ईश्वरीय अगमबानीले तपाईँ र मलाई कहिले पनि त्यसो गर्दैन। पवित्र आत्माले तपाईँ र मलाई कहिले पनि फसाउँदैन। त्यो कुरोको प्रमाण चाहिँ हामी भित्र भएको पवित्र आत्माको दियो जल्न सुरु हुन्छ। त्यसको लागि चाहिँ नि तपाईँ र म फेरि अब यसो एक दिन हो हरेमा मात्र होइन, हामीले दिनौँ लगनशीलताको साथमा लाग्नु पऱ्यो नि परमेश्वरसँग, दिनौँ लागि पर्नुपर्छ। पवित्र आत्मा परमेश्वरमा भइकन नि। अनि चाहिँ हाम्रो भित्रको प्र्याक्टिस आयम भन्छ नि, हाम्रो सरहरूले आयम, जुन आयम राख्नु भएको छ, आयम भनेको चाहिँ त्यो भित्रको आत्मिक संवेदनशील हो कि, आत्मिक संवेदनशील हो। भित्रको कुरो चाहिँ बोल्न सुरु गर्छ, आत्माले देख्न सुरु गर्छ, कोही आत्माले सुन्न सुरु गर्छ। यो चाहिँ आत्माको आयम खोलिएको हो। त्यति बेला चाहिँ मजा आउँछ। अरेर गरेमा मात्र होइन, क्रिस्चियन जीवन चाहिँ नि त्यो आयम रिलमभित्र पसी गइसकेपछि ओहो क्रिस्चियन जिन्दगी साँच्चै नै मजा आउँछ, क्रिस्चियन जिन्दगीमा आनन्द हुन्छ। त्यो आयम खोलुन्जेल चाहिँ नि तपाईँ र म, तर धेरैचोटि यो आयमहरूलाई चाहिँ संसारको ज्ञान र बुद्धिले रोक्ने काम हुन्छ, तर परमेश्वरको कुरालाई चाहिँ रोक्नु चाहिँ हुँदैन। परमेश्वरले तपाईँ र म भित्रको पवित्र आत्माले चाहिँ हामीसँग भएर धेरै कुरा गर्नुहुन्छ। तपाईँले उत्पत्ति 11 अध्याय पढ्नु भएको होला नि, होइन?
अब अर्कै कुरा भन्नु उभिएको अनेक कुराहरू आयो, अब त्यो कुराहरू भनेर बस्ने बेला भएको छ। म अर्कै कुरा बोल्छु भनेर उभिएको, साह्रो मुख चिलाइबस्छ, अनि त्यही कुराहरू भनेको भनेको गर्छु, सायद यही खाँचो होला भनेर भन्दैछु म, होइन? उत्पत्ति 11 अध्यायमा तपाईँले 10 अध्याय पढ्नु भएको होला, 12 अध्याय पढ्नु भएको छ अब्राहमको विषयमा। 11 अध्यायमा चाहिँ धरहरा बनाएको छ नि, याद गर्नुभएको? के को धरहरा भयो? बाबेलको धरहरा बनाएको छ। अनि धरहरा बनाउँदै हाम्रो परमेश्वर चाहिँ फेरि बनाउँदा खुसी हुने है, आरिसे परमेश्वर होइन। कुनै पनि कुरा तपाईँले बनाउनुहोस्, उन्नति गर्नुहोस्, प्रभु साह्रो खुसी हुनुहुन्छ। तर त्यसको लक्ष्य के हो त्यो कुरासँग पनि प्रभुले ख्याल गर्नुहुन्छ। अब यिनीहरूले धरहरा बनाएछ कि यो चाहिँ खण्ड पढौँ न हौ, जेसुकै होस् ल। उत्पत्ति 11 अध्यायमा नि यसरी पढ्दैछु ल म। उत्पत्ति 11 अध्याय तपाईँले पढ्दा हुन्छ, कसैले खोल्नु भएको छ भने त 11 अध्यायको नि 3 पद पढिदिनुहोस् त।
तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौँ। ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे।
गरे। आमेन चाहिँ नभनौँ है यहाँ ल। यो घटना चाहिँ यिनीहरूले चाहिँ धरहरा बनाएको अरे कि, धरहरा बनाउँदै गर्दा लु बनाऊ भनेर बनाउन सुरु गरेछ, खुसी पनि थियो। तर एक नम्बरमा एउटा मिस्टेक चाहिँ के गरेछ भन्नुहोस् त, ढुङ्गा हटाएर चाहिँ इँटा बनायो अरे नि त। डर लाग्दैन तपाईँलाई? ढुङ्गा हटायो अरे अनि इँट बनाऊ भनेर चाहिँ इँटा बनायो अरे। अब ढुङ्गा चाहिँ परमेश्वरले बनाएको तत्त्व हो भने नि इँटा चाहिँ कसले बनाएको हो? मान्छेले बनाएको हो नि त। हामी चाहिँ कोही कोही बेला मिस्टेक, प्रभुले मण्डली दिनुभएको हुन्छ, अनि मण्डली चाहिँ नि परमेश्वर जो चाहिँ चट्टान हो, पत्रुसलाई भन्नुभयो म चाहिँ मण्डली चाहिँ मेरो मण्डली चाहिँ तँमाथि स्थापित गर्नेछु, तँलाई चाहिँ पेट्रा पत्रुस भनिनेछ। त्योभन्दा अगाडि चाहिँ सिमोन थियो। सिमोन भनेको चाहिँ ढलिहाल्ने, घरिघरि मक्किहाल्ने, घरिघरि जसले जे भने पत्याइहाल्ने, स्टेबल होइन। तर चट्टान पत्थर भनेको चाहिँ स्टेबल कुरा हो नि त, होइन? प्रभुले हाम्रो मण्डली पनि उहाँ चट्टान चाहिँ परमेश्वर आफै हुनुहुन्छ नि। बाइबलभरि छ उहाँ चाहिँ जीवित पत्थर हुनुहुन्छ, उहाँ चाहिँ कुनै के भन्छ डकर्मीहरूले रद्द गरेको कुनै ढुङ्गा हुनुहुन्छ भन्छ नि। अनि ढुङ्गा चाहिँ परमेश्वरले एउटा उदाहरणीय रूपमा बनाउनु भएको तत्त्व हो, तर यिनीहरूले चाहिँ ढुङ्गा हटाएर मिस्टेक गरिपठायो। अब इँटा चाहिँ मान्छेले बनाएको हो, अनि मान्छेले बनाएको कुरा चाहिँ धोका दिन्छ नि त एक दिन, याद गर्नुभएको? यिनी चाहिँ प्रभुले बनाएको कुरामा भरोसा नपरेर मान्छेले बनाएको कुरामा चाहिँ के बुद्धि आएर चाहिँ भर पर्यो, तपाईँलाई कस्तो लाग्छ? साह्रो ज्ञानीहरू त होइन, बनाउँछुसम्म त ठिकै हो कि, तर ढुङ्गा हटाउन थालेपछि यिनीहरूको दिमाग खुस्केको हो। ढुङ्गा चाहिँ परमेश्वरले बनाउनु भएको हो, अनि ढुङ्गा चाहिँ परमेश्वर चट्टान उहाँको पहिचान हो खासमा। तर यिनीहरूले चाहिँ त्यही कुरालाई हटाइदियो। मैले पनि घर बनाउँदै गर्दा इँटा चाहिँ सिलगढीबाट ल्याएको नि त, अनि गाडीले अनलोड गर्दा गर्दा धेरै फुटाइदिएछ, मन कस्तो भएको थियो, कस्तो कस्तो भएको थियो, खर्च निकै गरेर ल्याएको। त्यो त के फुटेछ र, मिस्त्रीले पो मार्तलले फुटाइदियो त हौ झन् साह्रो। ठ्वाङ्गै ठ्वाङ ठ्वाङ दिँदै कता कता फुटाउनुपर्छ, कहाँ कहाँ के के गर्नुपर्छ, बिजोग पारिदियो। अनि मैले भित्रबाट परमेश्वर बोल्नु भएको फिल गरेँ, ए हेर त मान्छेले बनाएको कुरा यस्तै हो है, मान्छेले नै सकिदिइहाल्छ। अनि यो व्यक्तिहरूले पनि नि त्यो धरहरा बनाउँदै गर्दाखेरि चाहिँ ढुङ्गै हटाइदियो, परमेश्वरले बनाएको कुरो हटाएर चाहिँ मान्छेले बनाएको कुरोलाई निर्माण गर्यो। अनि मान्छेले बनाएको कुरो चाहिँ एक दिन सकेर जान्छ। कोही कोही बेला नि हाम्रो परिवारबाट चाहिँ हामीले परमेश्वरलाई हटाइ पठाउँछौँ, सेवकाईबाट परमेश्वरलाई हटाउँछौँ, पवित्र आत्मा परमेश्वरको कुराहरूलाई हटाइ पठाउँछौँ। त्यो चाहिँ हाम्रो डरलाग्दो डेन्जर कुरा हो। त्यो कारणले गर्दा नि नबुझिकन पवित्र आत्माको विरुद्ध नगर्नु भनेको, अन्य भाषाको विरुद्धमा नबोल्नु भनेको। किनभने पवित्र आत्मा परमेश्वरलाई चाहिँ कति बेला हटाएको हुन्छौँ हामीलाई थाहा हुँदैन, डिएक्टिभ गरिराखेको हुन्छौँ हामीले। अनि हाम्रो ज्ञान बुद्धि शक्तिको कुराहरूलाई चाहिँ हामीले कुनै के को कुराहरूलाई चाहिँ हामीले हालेर पवित्र आत्मालाई चाहिँ ब्याक राखिराखेको हुन्छौँ। तर आज मैले तपाईँलाई भनौँ, मान्छेको कुरा चाहिँ एक दिन सबै कुरा चाहिँ सिद्धिएर जान्छ, पवित्र आत्मा परमेश्वरको कुरा मात्रै स्टेबल हुन्छ है। त्यो कारणले गर्दा चाहिँ पवित्र आत्मासँग always we should be connect with the Holy Ghost. पवित्र आत्मा परमेश्वरसँग चाहिँ तपाईँहरूमा जोडिरहनुपर्छ, हटाउनु हुँदैन। हाम्रो परिवारबाट, सेवकैबाट, जिन्दगीबाट, मण्डलीबाट पवित्र आत्मा परमेश्वरलाई हटाउनु हुँदैन, किनभने उहाँ चाहिँ जीवित पत्थर हुनुहुन्छ। दोस्रो मिस्टेक पनि यिनीहरूले गरेको छ। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर स्वर्गसम्म, ओके अलिक मुनि इँटा र हिलोको सट्टा, ओके हिलो माटोको सट्टामा चाहिँ तिनीहरूले अलकत्रा प्रयोग गरे। माटो भनिदिनुहोस् न, अब हिलो र माटो सेमै हो नि त, माटोबाट त हिलो हुन्छ होइन। दोस्रो पहिलो त पत्थर त ढुङ्गा त हटायो हटायो, अर्को कुरा चाहिँ नि यिनीहरूले के पनि हटाएछ अरे, माटो पनि। माटो पनि परमेश्वरले बनाएको होइन।
माटोबाट हामीलाई पनि परमेश्वरले बनाउँदै, यही मान्छेहरूलाई बनाउँदै गर्दा पनि परमेश्वरले यस्तै माटोबाट बनाउनु भएको थियो। माटो र ढुङ्गाको चाहिँ घनिष्ठ हुन्छ त, सम्बन्ध हुन्छ होइन। माटो चाहिँ रुखमा छ अरे, सुनेको छैन, माथि टुप्पामा ढुङ्गा छ अरे। ढुङ्गा जहाँ हुन्छ नि त्यहाँ माटो पनि अलिकति भए पनि हुन्छ, किनभने यिनीको चाहिँ एउटा सम्बन्ध हुन्छ। अनि चट्टान परमेश्वर हुनुहुन्छ भने नि माटो हामी हो भने नि उहाँ कुमाले हुनुहुन्छ, अर्थात् उहाँ चट्टान हुनुहुन्छ। ढुङ्गा र माटो चाहिँ जहिले पनि सँगसँगै हुनुपर्छ। परमेश्वर हो हाम्रो मण्डलीको चट्टान परमेश्वर हुनुहुन्छ भने नि हामी त माटोहरू हो। अघि पनि हामीले भन्दै थियौँ हामी त माटो हो र हामी माटो चाहिँ नि परमेश्वरदेखि बाहिर चाहिँ केही पनि गर्न सक्दैनौँ। हेर्नुहोस् है, माटो चाहिँ परमेश्वर बाहेक हामी केही पनि गर्न नसक्ने भएको हुनाले गर्दाखेरि नि यिनीहरूले चाहिँ एउटा काम के गरे, माटोको सट्टा अलकत्र, अलकत्रले गर्दा सानो झगडा हुँदैन त। अहिले बाटो बनाउँछ सकिहाल्दो रहेछ, फेरि त्यो अलकत्र लिप्नुको लागि कम्ती लडाइँ खेल्नु पर्दैन होइन। कहाँ कहाँ घरि ओडामा कुद्नु पर्यो, घरि माथि मन्त्रीकोमा कुद्नु पर्यो अलकत्रे बाटोको लागि। हिजो मात्रै हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो यहाँ बाटो खुन्दै रहेछ नि त होइन। अस्ति कहिले म कहाँ जाँदा निकै धुलो थियो, अनि हिजो भाइले भन्दै हुनुहुन्थ्यो अब खोइ यत्रो खनेको छ पैसा पनि सकियो अरे भन्दैछ। यो अलकत्र हाल्नुको लागि त दामी बाटो बन्द रहेछ, मलाई मजा लाग्यो। अब अलकत्र पहिला पनि हालेको थियो नि त, त्यसले सकेर चाहिँ फेरि योपालि हाल्नु खोजिदिएको हो नि त होइन। अलकत्र मान्छेले बनाएको हो नि त, मान्छेले बनाएको कुरा चाहिँ कोही कोही बेला धोका दिन्छ, त्यो चाहिँ लिमिटेड हुन्छ, तर परमेश्वरको कुरा चाहिँ अनलिमिटेड हुन्छ। हेर्नुहोस् है, अब माटोको सट्टा चाहिँ उनीहरूले अलकत्र लगाउने कोसिस गर्यो अरे। अलकत्र कसले बनाएको भनिदिनुहोस् त? मान्छेले बनाएको त। मान्छेले बनाएको कुरा चाहिँ एक दिन एक्सपायर हुन्छ, मान्छेले बनाएको कुरा एक दिन डेट अफ हुन्छ। तर परमेश्वरले गर्नुभएको माटो चाहिँ डेट अफ, अहिलेसम्म माटो चाहिँ छैन अरे संसारमा, माटो सकियो अरे भनेको पनि सुनेको छैन मैले, कहीँ न कहीँ त छ माटो होइन। हेर्नुहोस् यो परमेश्वरले बनाउनु भएको। अब अलि अलि तलतिर गएर तब तिनीहरूले भने तेस्रो मिस्टेक, लौ हामी आफ्नो निम्ति, कसको निम्ति अरे? परमेश्वरको निम्ति त भन्दैन फेरि यिनीहरूले, आफ्नो निम्ति एउटा के बनाऊ, सहर बनाउनु अरे। आफ्नो निम्ति एउटा सहर बनाऊ र स्वर्गैसम्म पुग्ने एउटा धरहरा बनाऊ। आजको दिन नि अबको दिनहरू चाहिँ आफ्नो निम्ति गर्ने सेवाकाहरू चाहिँ प्रभुले बन्द गर्दै हुनुहुन्छ। आफ्नो निम्ति, मानिसको निम्ति गर्दै गरेको सेवाकाईहरू, संस्थाको निम्ति मात्रै गर्दै गरेको सेवाकाईहरू, जिन्दगीहरू स्वार्थको लागि गर्दै गरेको हरेक कुरालाई प्रभुले एक दिन बन्द गर्नुहुन्छ है प्रिय। यो चाहिँ डेन्जर, यो डरलाग्दो समय आउन लागेको छ हाम्रो जीवनमा। तर हामीले जे पनि गर्छौँ प्रभुको लागि, हामी सेवाकै गर्छौँ प्रभुको लागि। हामी यो ठाउँमा आयौँ, हामी दुई भाइको लागि होइन, परमेश्वरको लागि हामी आएको छौँ। परमेश्वरको नाउँलाई उचालौँ, परमेश्वरको राज्यको लागि। अस्ति फ्लाइट चाहिँ हाम्रो क्यान्सल भयो, हामीले एउटै कुरो भन्यौँ, प्रभु हामी तपाईँको सेवा क्याम्पमा जाँदैछौँ होइन। परमेश्वरको राज्यको लागि हाम्रो सेवाकाहरू चाहिँ नि परमेश्वरको लागि, हामी मानिसतिर खिच्ने होइन, परमेश्वरतिर खिच्ने सेवाकै बनोस् होइन। मानिसतिर कुनै केतिर खिच्ने होइन, परमेश्वरतिर खिच्ने सेवाकै हुनुपर्छ। हाम्रो केन्द्रबिन्दु परमेश्वर हुनुपर्छ। तर यिनीहरूले त यो सहर बनाउँदै गर्दाखेरि त आफ्नै निम्ति बनायो अरे। हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ, अनि आफ्नो के राखौँ अरे, नाउँ राखौँ पो अरे। फेरि परमेश्वरको नाम छैन, आफ्नै नाम छ, हामी हाम्रो नाम राखौँ। हेर्नुहोस् है प्रिय, जे पनि कुराहरू गर्छ हामी परमेश्वरको नाउँलाई उचाल्नको लागि गरौँ। धन कमाउँदैछौँ परमेश्वरको नाउँलाई उचाल्नको लागि होस्, सेवाकाई गर्दैछौँ प्रभुको नाउँलाई उचाल्नको लागि होस् होइन। हामीले जे पनि कुरा गर्दैछौँ नि परमेश्वरको नाउँलाई उचाल्नको लागि, हाम्रो लागि होइन। म त यसो भन्छु, चर्च जाँदै गर्दा यसो भनेर नजानु, चर्च गएन भनेदेखिलाई हानि हुन्छ होला, नोक्सानी हुन्छ होला, बा के के दुःख आइपर्छ कि। त्यो त चर्च कसको लागि गएको त्यसो भन्दा हाम्रै लागि त गएको हो नि होइन, त्यो नहोस् भनेर गएको हो नि त। तर म त यसो भन्छु, चर्च जाँदैछ भने म प्रभुलाई माया गर्छु र चर्च गएको भन्नु, त्यो मान्छेलाई कहिले पनि त्यो मान्छे थाक्दैन। मान्छेको लागि रिसाउँछ कि गुरुबा? होइन होइन, म परमेश्वरलाई भेट्नको लागि, परमेश्वरलाई आराधना गर्नको लागि जाँदैछु भन्ने मान्छे कहिले पनि थाक्दैन। हेर्नुहोस् है, दशांश भेटी हाल्दै गर्दा यहाँ हालेन, दशांश हालेन भने फेरि उता घाटा लाग्छ होला, त्यस्तो डरले नहाल्नु कहिले पनि दशांश होइन। फेरि कमाइ बन्द हुन्छ होला भन्ने डरले दशांश नहाल्नु, तर प्रभुलाई दिँदै गर्दा यसरी दिनु, म प्रभुलाई धेरै माया गर्छु, यो दसौँ अंश त के र, म मेरो जिन्दगी नै प्रभुलाई दिन्छु। यो खालको व्यक्ति कहिले पनि दिनुमा थाक्दैन नि। तर कोही कोही बेला चाहिँ के हुँदो रहेछ भन्दै गर्दाखेरि चाहिँ नि हामीले आफ्नै नाउँको खातिर आफ्नै लागि मात्रै धेरै कुरा गर्दै गरेका हुन्छौँ। तर जब तपाईँ म परमेश्वरसँग, पवित्र आत्मा परमेश्वरसँग जोडिन सुरु गर्छौँ, हाम्रो हरेक सेन्सहरू जब रिलमहरू खोलिन सुरु गर्छ नि, साँच्चै मजा आउँछ प्रिय। अनि त्यो क्रिस्चियन जिन्दगी चाहिँ मैले तपाईँलाई भनेको छु, साह्रो उत्ताउलो पनि हुँदैन, उटपटाङ हुँदैन है, परमेश्वरको कुरा उसलाई विरोध गर्नेहरू होला, भलै उसलाई खेदो गर्नेहरू होला, तर परमेश्वरले त्यो व्यक्तिको जीवनमा अद्भुत काम चाहिँ गर्नु। मान्छेले देखेन हेरेन भने चित्त नदुखाउनु, म त आज तपाईँलाई भनिरहेको छु। मान्छेले देखेन, ए होस् अब त छोडिदिन्छु नभन्नु होला। मान्छेले ताली बजाएन देखेन भने पनि चित्त दुखाउनु हुँदैन। परमेश्वरले देखेको मान्छेलाई एक दिन सारा संसारले देख्ने दिन आउँछ। यो त मेरो जिन्दगीको स्लोगन हो। सबै सेवाकाई गर्नेहरूलाई म भन्छु, मान्छेले देखेन भने छोड्छु कहिले पनि नभन्नु। प्रभुले देखेको हुन्छ, अनि प्रभुले देखेको मान्छेलाई चाहिँ सारा संसारले देख्छ है, होइन? अनि त्यो अनुग्रहभित्र तपाईँ र मलाई परमेश्वरले निर्माण गर्नुभएको छ। अब मैले भन्ने कुरा भनौँ कि नभनौँ भाउ, समय टक्क हुन आँटेको जस्तो छ, तर त्यो कुरा अलिकति भनेर चाहिँ अन्त गर्छु। वचन सुरु ल। अब तपाईँलाई कस्तो लाग्छ, यो मान्छे चाहिँ साह्रै लामो बोल्ने रहेछ जस्तो लाग्यो होला। कोही कोही बेला नि हामीलाई परमेश्वरको आत्माले चलाउनु पनि हुन्छ, भर्नु पनि हुन्छ, हामीलाई उहाँले निर्माण गर्नुहुन्छ, वरदान दिनुहुन्छ, हाम्रो आत्माको दुनियाँहरू खोलिएको हुन्छ। तर एउटा व्यक्ति चाहिँ देखाएर अन्त गर्नु मन लाग्यो कि एलिया भन्ने व्यक्ति चाहिँ आत्माको दुनियाँ खोलेको मान्छे हो नि त। किनभने उसले के झारेको एक दिन, के झारेको हजुर? आगो भनिदिनुहोस् न। एक दिन पानी नपरेको ठाउँमा के पनि झारिदिएको उसले? सामरिया देशमा चाहिँ त्यत्रो वर्ष पानी नपरेकोमा पानी पारिदिएको हो नि त। कागबाट लिएको के पनि खाएको हो नि उसले? रोटी र मासु खाएको। त्यस्तो अनिकालमा कति चलाएको होला हौ प्रभुले यो मान्छेलाई। हेर्नुहोस्, प्रभुले भयङ्कर चलाउनु भएको। बालको पुजारीहरू त झन्डै झन्डै 850जना जस्तो त पुजारीहरू मारिदिएको, बालको पुजारीहरू। प्रभुले कहाँबाट त्यस्तो शक्ति दिएको होला? आहाबको अगाडि गएर कोही बोल्नु सक्दैन। यो तपाईँले 17 अध्याय 18 अध्यायमा गएर हेर्नुभयो भने नि भन्छ, आहाबको अगाडि गएर त उभि अनि बोल्न सुरु गर, अगमबानी गर्न सुरु गर भन्छ। यो मान्छेको आयाम चाहिँ त्यहाँसम्म थियो नि त। आहाबको अगाडि गएर बोल्छ, जबसम्म म पानी बोल्दिनँ पानी पर्दैन, बन्द गरिदिन्छु भनेको। हेर्नुहोस् त, संसारको हातमा चाहिँ सायदै नि, संसारको हातमा चाहिँ एउटा व्यक्तिले यसो भन्नुहुन्छ, संसारको हातमा चाहिँ शक्ति होला, सायदै संसारसँग शक्ति होला, तर अधिकारको चाबी चाहिँ प्रभुले हाम्रो हातमा दिनुभएको छ। हामी चाहिँ त्यो व्यक्तिहरू है प्रिय। संसारले सायदै शक्तिको कुरा गर्छ होला, तर अधिकार चाहिँ हामीसँग छ। डेभिड हगेन भन्ने व्यक्ति कस्तो शक्तिशाली मान्छे। एक दिन चाहिँ उसलाई तन्त्र मन्त्र गर्ने मान्छेहरूले चाहिँ न्यु खोजेको अरे नि त, ए डेड बडी यत्रो कफिन बक्स राखेर उठाउँदै कुदाउँदै थियो अरे। हेर त हामी चाहिँ यस्तो शक्तिशाली मान्छेहरू, हेर मरेको यो डेड बडी कफिन बक्सबाट हामीले उडाउँदैछौँ, तेरो प्रभु सत्य छ भने उडा त लु भन्ने च्यालेन्ज गरे अरे। डेभिड हगेनले भनेपछि, ए तिमीहरूले उडाएको मात्रै, म त जिउँदो बनाइदिन्छु भने अरे डेभिड हगेनले। किनभने म त जीवित परमेश्वरलाई आराधना गर्ने मान्छे। यीशुको नाउँमा चाहिँ उसले अधिकार गरेर कति दिन मरेको डेड बडीलाई चाहिँ उठेर हिँड भनेको थियो अरे कि जोरोकै उठेर। तन्त्र मन्त्र गर्ने मान्छेहरू कहाँ भागे थाहा पनि पाएन नि। अनि मेरै सेवाकाईमा हो, मैले सुरुमा सेवाकाई सुरु गर्दै गर्दा एउटा भाइ चाहिँ मरेको थियो। अब ऊ चाहिँ उता इन्डियामा बस्छ, नाम चाहिँ नेपाल, मान्छेको नाम। फेरि हाम्रो ठाउँमा त मान्छेको नामहरू खतरा छ, नेपाल, जापान, जर्मन। मेरै भतिजको नाम इजरायल हो। खतरा खतरा शक्तिशाली नामहरू छ नि मान्छेको। बसाइ चाहिँ इन्डियामा छ, नाम चाहिँ जर्मन राखेर त्यही तमास हो। भाइ नेपाल मरेको थियो, 2 दिन मरेको मान्छे कि। मेरो बाबा सबै अब मरिसकेको मान्छे, मेरो बाबाले के खबर पठाइदिएछ, विरोधीहरू मान्छे भएको ठाउँमा होइन, त्यस्तो त प्रार्थना गरेर निको हुन्छ भन्दैछ। मेरो बाबा पनि आगो बोक्ने मान्छे नि फेरि। अनि खबर आयो लु त, अनि खबर आयो गयो। म त सानो फुच्चे नै थिएँ, प्रभुको सेवाको 19 वर्षदेखि गरेको हो त, 19 वर्षको पनि फुच्चे त होइन होइन। अनि सेवाकै सुरु भयो त्यो समयमा। अनि लिनु आयो, अनि यसो विरोधीहरू बसेको रहेछ, तेरो यीशुले त निको पार्छ अरे, निको पारेन भने हामी के गर्नु भन्यो, धम्की दियो। बाबाले भन्नुभयो निको भयो भने चाहिँ के गर्नु? फेरि बुढो मान्छे कडाइ हो नि त होइन, निको भएन भने चाहिँ के गर्नु पहिला भन्नु, होइन निको भयो भने चाहिँ के गर्नु, ल तेरो यीशुलाई ग्रहण गरिदिन्छौँ भन्यो। पक्का 23 जना थियो त, मैले पनि गनेको 23 जनाले आज गएको थियो। लु प्रार्थना सुरु गर भने कि प्रार्थना गरेको 1 घन्टा 2 घन्टा 3 घन्टा, थुक निल्दा पनि दुख्ने भइसक्यो, भोल्युम घट्नु नहुने। बाबाले चिमटा ठुल्ठुलो गर भन्ने, अलिक जोड जोडले प्रार्थना गर भनेको थुक निल्दा पनि दुख्ने भएको थियो। 4.5 घन्टामा त स्वरै सुकिगयो नि हो। अनि जस्तो 4.5 घन्टा सिद्धियो कि त्यो मान्छेले यस्तो मरिसकेको मान्छे चाहिँ बल गरेर चाहिँ दिशा यति गरिपठायो, छुटकारा भएछ त्यो मान्छे त। जिब्रो निकालेर टोकेको, आँखाहरू बाहिर बाहिर रुवाबासी भयो कि मान्छे त जीवन पायो त, अब जीवनमा आयो त।
खै अघिको 23जना हात उठा भनेर बाबाले खोज्न थाल्यो। भरे त मसिनो भुर्रा भारी मात्रै अगाडि बढ्यो। तिनीहरूलाई पक्रेर यीशुमा ग्रहण गऱ्यौँ। अहिले मण्डली त्यही ठाउँमा मैले सुरु गरेको छु। प्रभुको शक्तिशाली काम भइरहेको छ त्यो ठाउँमा। मेरो ब्लड कभनेन्टको किताब लेखेको पनि छु, मरेको मान्छेले कसरी जीवन पायो, पुनरुत्थानको शक्ति कस्तो हुन्छ भनेर नि। आज मैले तपाईँलाई कुरा किन भन्दैछु भन्दै गर्दा नि, प्रभुले अद्भुत अलौकिक कुराहरू चाहिँ गर्नुहुन्छ है। त्यो कुरो हाम्रो जीवनमा मात्रै होइन, तपाईँको जीवनमा पनि परमेश्वर गर्न सक्नुहुने परमेश्वर चाहिँ भित्र आएर बस्नु भएको छ। तर हामी उहाँसँग जोडिनु पर्यो। एलियाले खतरा खतरा गर्दै गयो नि त, पानी झारेको, वृष्टि ल्याएको, होइन, माथिबाट के भन्छ आगो झारेको भन्छ, मामुली मान्छे हो। तर आज म एउटा कुरा चाहिँ तपाईँलाई भनिराखौँ, तपाईँ र मेरो काम र सेवकाई र सफलतासँग सबैजना खुसी हुन्छ भन्ने आशा चाहिँ कहिले पनि नराख्नु, कहिले पनि राख्नु हुँदैन। तपाईँ र मेरो जीवन, तपाईँ र मेरो सफलता, तपाईँ र मेरो सेवकाई, तपाईँ र मेरो थुप्रै असल कामहरूको कारणले गर्दा सबैले आएर खदा लाउँछ, स्याबासी दिन्छ, ताली बजाइदिन्छ चाहिँ सोच्नु हुँदैन। रिसाउँछ कतिजना मान्छेहरू, दुखी पनि होला, तर त्यति बेला उसँग लडाइँ पनि खेले नहाल्नु, खेदी नहाल्नु, गनगन पनि गरी नहाल्नु, दुश्मनी पनि नराख्नु। किनभनेदेखिलाई यस्तो त बाइबलदेखि नै घट्दै घट्दै आएको। अब यो कुरा म अलिकति पढेर अन्त गर्न लागेको छु। पहिलो राजा 19 अध्यायको कुरा गर्दैछु है म। चलाएको मान्छे हो, प्रभुले भरेको मान्छे, आत्माले भरेको मान्छे, आहाबको अगाडि अगाडि कुदेको, त्यो के भन्छ रथमा कति कुदेको कुदेको यो मान्छे। 19, पहिलो राजा 19 अध्यायलाई म यसरी पढ्दैछु। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरा आहाबले इजिबेललाई सुनाइदिए। सुनाइदिएछ है भनिदिनुहोस् त। इजिबेललाई आहाब राजाले चाहिँ इजिबेल रानीलाई, इजिबेल चाहिँ दुष्ट है फेरि, इजिबेललाई सुनाइदिएछ। अब के भयो त सुनेपछि? यसकारण इजिबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिन भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा पनि बढी व्यवहार गरून्। रिसाएछ नि, को रिसाएछ भनिदिनुहोस् त। इजिबेल रिसाएछ। ऊ त त्यसै हावामा पनि रिसाइ हिँड्ने मान्छे हो, खेदी हिँड्ने मान्छे, इजरायललाई सताएर दुःख दिएर हिँड्ने मान्छे हो। हेर्नुहोस् है, इजिबेल चाहिँ एलियाको खबर, एलियाले गरेको कामलाई सुनेर चाहिँ रिसाएछ। तपाईँ र मेरो सेवकाईलाई देखेर मान्छे रिसाउनु स्वाभाविक हो। तपाईँ र मेरो सफलतालाई देखेर मान्छे गनगन गर्नु स्वाभाविक हो, खेदो गर्नु स्वाभाविक हो। एलिया जस्तो मान्छेको विषयमा पनि रिसाएछ। अनि नि भने अरे खबर पठाएछ, भोलि बिहानसम्म चाहिँ मैले तँलाई मारिनँ भने नि देउताहरूले योभन्दा पनि, तेरोभन्दा पनि डरलाग्दो, यो मेरो पुजारीहरूको भन्दा पनि घिनलाग्दो हालत चाहिँ परमेश्वरले मेरो गरोस्, म तँलाई मारेरै छाड्छु, यो खबर पठाइदिएछ नि त एलिया भएकोमा। कोही कोही बेला चाहिँ प्रभुले चलाएको व्यक्तिहरू, आत्माले चलाएको व्यक्तिहरू पनि नि कोही मान्छे हो। कोही कोही बेला चाहिँ के हुँदो रहेछ भन्दै गर्दा परमेश्वरको कुराहरूमा चाहिँ डिस्कनेक्ट भएर यता कनेक्ट भई पठाउँदो रहेछ। तर हामी भइरहनु पर्ने कनेक्सन चाहिँ परमेश्वरसँग हो। हेर्नुहोस् है, अनि नि परमेश्वरसँग कनेक्सनमा भइबस्यौँ भने चाहिँ यस्तो खालके धम्कीहरूले, यस्तो खालके खेदो र निन्दाले नि तपाईँलाई मलाई असर पार्दैन। खेदो त मैले पनि नभेटेको होइन, तपाईँले नभेटेको होइन होला, पास्टर प्रमोदज्यूले नभेट्नु भएको होइन। यति धेरै खेदो, सङ्घर्ष, परिस्थितिको सामना गर्दै यहाँसम्म आइपुग्यो होइन। तर पनि आनन्द छ हौ जीवनमा, साह्रै मजा लाग्छ। पास्टर प्रमोदले भन्नुहुन्छ, मेरो विरोधी र मलाई खेदो गर्नेहरूको अझै आयु बढाइदिनु अरे उहाँले भन्नुभएको, किनभने उसले अझै मेरो उन्नति देख्नु बाँकी छ भनेर। साह्रो मजा लागेको मलाई, अझै देखोस् प्रभु, उनीहरूले मरि नहालोस् है, साह्रो मजा लाग्यो। मैले पनि हो, म पनि त्यसै भन्छु भनेर थालेको पो छु हो। संसारको र हाम्रो अलिक सिस्टम फरक हुन्छ नि त। अब यहाँ एलियाको अवस्था चाहिँ के भएको छ भन्नुहोस् त। खबर पाएछ साथीले, खबर पाएछ भनिदिनुहोस् त। यो खबर पनि राम्रो होइन नि, म तँलाई मार्छु, बिजोक पार्छु, तैँले किन यसो गरिस्, तेरो कामको विरुद्धमा यस्तो घिनलाग्दो खबर पठायो। त्यति बेला चाहिँ एलियालाई के भएको थियो? तपाईँको छेउको साथीलाई सोधिदिनुहोस् न, तपाईँलाई थाहा थियो भनेर। मलाई त भनिदिनुहोस् त, मलाई त भनिदिनुहोस् न, अहिले थाहा हुनु आँटेको छ भन्दा त। अचम्म लाग्छ, यो के भएको थियो? आगो झार्ने मान्छे, पानी झार्ने मान्छे, त्यत्रो कागबाट खटाएको भोजन खाने मान्छे के भएको थियो? यो एजिबेलको खबर सुनेर नि ऊ डरायो भनेर लेखेको छ। त्यति बेला चाहिँ प्रभुसँगको सम्बन्धमा अलिक बिचरा कम्ती हुँदै थियो क्या हो, अलिक फेमस भइसकेको थियो नि, ज्यादा फेमस हुनु पनि डेन्जर हो भन्छ नि त होइन। फेमस हुँदै गर्दा बा प्रभुदेखि अलिक कता के के हुँदै थियो उसैलाई थाहा छ। कोही कोही बेला हामी चाहिँ यताको कनेक्सन हुँदा हुँदै यताको कनेक्सन बढ्दा यता फर्किने बानी हुन्छ नि त।
एक दिन एउटा बुढो मान्छे भैँसी चराउनु गएछ, बाइबलमा छैन है, भैँसी चराउनु गएछ, छाता चाहिँ यहाँ भिरेर गएछ कि। भैँसी चराउनु गएको सिमसिम सिमसिम पानी परेछ, छाता त ओढ्नु पर्यो। बुढो मान्छेको भएर भैँसी नभागोस् भनेर कम्मरमा बाँधेछ। अब कति ज्ञानी मान्छे होला, कम्मरमा चाहिँ भैँसी बाँधेर टनटनी डोरी कसेछ, भैँसीको अगाडि छाता झिकेर ब्लाट्टै खोलेको त भैँसी तर्सेछ नि त। फेरि जिन्दगीमा नदेखेको कालो के आयो आयो झ्याम्मै आउँदाखेरि चाहिँ भैँसी उफ्रेको, बुढो मान्छेलाई पिङ खेलेको जस्तो ऊ कम्मरमा कसेको कारणले नि। अब त्यो माथि जाँदा बुढो मान्छे नकराइ भयो त, बुढो मान्छे कराउँदा फेरि भैँसी तर्सेछ तल। माथिबाट कतिचोटि भैँसी उफ्रिन्छ, बाजेलाई पछारेको पछारेको, छाता घुमेको घुमेको, अनि भैँसी नभागी भयो त, भैँसीको पाला टाप लागेछ। भागेको भागेको 1 किलो 2 3 12 किलोमिटर जस्तो टाढो घरमा गोठमै पुगेछ भरे त भैँसी। तर नि बाजे कराउनु छोड्यो अरे त्यो भैँसी कुद्नु थालेपछि चाहिँ बाजेको हात खुट्टा आन्द्रा भुँडी बाटोभरि छर्दै कुदेछ नि त। यत्रो चोक्टा मासु चाहिँ घरमा गोठमा पुऱ्याएको थियो अरे। त्यो बाजेले डोरीमा कति जोड कसेको थियो, यत्रो चोक्टा मासु चाहिँ फुस्केन अरे हौ। भनेपछि कस्तो चाहिँ कसेको थियो होला बाजेले होइन त। मैले चाहिँ निकै सोचाइमा परेर मैले सोचेको, मान्छेले भैँसी तान्ने हो कि भैँसीले मान्छे तान्ने हो? तपाईँलाई कस्तो लाग्छ? हजुर, केले पो तान्ने हो? मान्छेले पो त होइन। अब भैँसीले तान्नु पऱ्यो भने त त्यसै गर्छ नि। अझै म भैँसी भएको भए त यत्रो चोक्टा मासु पनि राखिदिन्थिनँ। यो मेरो सोचाइ हो। आज प्रभुको जनहरूको अवस्था त्यस्तै भयो, संसारसँगको डोरी कसाइ भयो, परमेश्वरसँगको सम्बन्ध नभएर, पवित्र आत्मा परमेश्वरसँगको सम्बन्धमा नरहेर नि संसारसँगको डोरी कसाइ छ। भित्रको डोरी छ नि, प्रेमको डोरी, सम्बन्धहरू छ संसारसँग। अनि संसारलाई चाहिँ तानिदिए त राम्रो हुन्थ्यो नि, फेरि संसारले तानेर लग्यो। शनिबार एक दिनकोले थाम्दैन रहेछ, संसारकोले तानेर लगेर भैँसीले के तान्छ त्योभन्दा डरलाग्दो तानेर चोक्टा र लाम्टा भइसक्यो क्रिस्चियनहरू होइन कतिचोटि। अनि सन्चै हुनुहुन्छ, भित्र त अब सन्चो छैन र भन्नु त पऱ्यो, सन्चै छु, हालेलुया आमेन हो। नाच्ने, हजुर नाच्छु, खासै हेर्दैबाट त नाचाइ होइन नि त्यो। फेरि त्यस्तै नचाउने पनि त्यस्तै हुन्छ, नाचेन भने अहिले तानेर लिएर नचाउँछु भने म पनि परेको छु नि त त्यस्तोमा। वर्सिप लिडर कडा रहेछ कि जो जो नाच्दैन अहिले म यहाँनिर नचाउँछु भन्छ तानेर लिएर। मलाई पनि टेन्सन पो लाग्यो, फर्स्ट फर्स्ट गएको यहाँ लिएर नचायो भने त बर्बाद भयो। नाच्नु चाहिँ पटक्कै मन थिएन कि, पछाडि रिसरी भए पनि हल्लिदिएको छु। अब के गर्नु, उता कोही कोही बेला त डुप्लिकेट हुन्छ नि, हालेलुया हालेलुयै डुप्लिकेट हुन्छ नि त कोही कोही बेला। प्रेज the lord भनेको पनि कोही कोही बेला मन त हुँदैन र अब नगरी भयो त चोक्टा र लाम्टा भइसकेको हुन्छ कति।